नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। एएफसी एसिया कप 2019 को छनौट फुटबल अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलमा नेपाल पछि परेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा पहिलो हाफको खेलको समाप्तिमा नेपाल 2-0 ले पछि परेको हो। 26औं मिनेटमा पहिलो गोल खाएको नेपालले त्यसको 4 मिनेटपछि नै अर्को गोल खान पुगेको थियो। कर्नर प्रहारलाई झालिलोभ मानुचेहरले पोस्टको दिशा दिलाएका थिए। 30औं मिनेटमा कमजोर डिफेन्सको फाइदा उठाउँदै भासिभले ताजिकिस्तानको अग्रता दोब्बर बनाए। विराज महर्जनको कप्तानीमा मैदान उत्रिएको नेपालले रोहित चन्द, भरत खवास, नवयुग श्रेष्ठ, अनन्त तामाङ, विशाल राई, अन्जन विष्ट, कमल श्रेष्ठ, देवेन्द्र तामाङ, सुजल श्रेष्ठ र पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङलाई प्लेइङ सेटमा उतारेको थियो। यद्यपि 39औं मिनेटमा नवयुगको स्थानमा नेपालले विमल घरती मगरलाई मैदान छिराएको छ। फिफा वरीयतामा नेपालभन्दा 18 स्थानमाथि रहेको ताजिकिस्तान विरुद्धको खेलले एसिया कपमा छनौटका लागि आधार तयार हुनेछ। हिमाली जिल्ला मनाङमा आज अपराह्न जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा चालकसहित 12 जना घाइते भएका छन्। नेस्या गाउँपालिका 3 ngamalका 63 वर्षीय निमाछुमा लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। तल्लो मनाङबाट माथिल्लो मनाङ जाँदै गरेको ग 1 ज 6315 नम्बरको जीप नेस्याङ गाउँपालिका 1 स्वर्गद्वारी नजिकै मोडबाट तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि चामे स्थित जिल्ला अस्पताल लगिएको डीएसपी वीरबहादुर पुलामीले जानकारी दिनुभयो। सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले संचार मैत्री वातावरण नबन्नेसम्म मन्त्रालय र मन्त्रीले सफलता हासिल गर्न नसक्ने भएकाले सबैलाई हित हुने किसिमको आम संचार नीति ल्याउने तयारीमा लागेको बताउनु भएको छ। राजधानीको थापाथली स्थित कान्तिपुर पब्लिकेशन्स प्रणालीको भ्रमण गरेपछि आज मन्त्री बस्नेतले संचार क्षेत्रका सबै सरकारवाला निकायसँग सहकार्य र छलफल गरेर नीति अगाडि बढाउने बताउनुभयो। उहाँले भन्नुभयो, मिडिया मैत्री वातावरण नबनेसम्म मन्त्रालयले सफलता हासिल गर्दैन। मन्त्रालय सफल नहुनु भनेको मन्त्री असफल हुनु हो। संचार क्षेत्रका समस्या समाधानका लागि पनि सबैसँग सरसल्लाह र छलफल गरेर अघि बढ्ने नीति आफूले लिएको बताउँदै मन्त्री बस्नेतले संचार क्षेत्रका समस्या 24 घण्टाभित्र समाधान गर्ने गरी काम गरिरहेको दावी गर्नुभयो। समग्र मिडिया क्षेत्रको विकासका लागि आवश्यक नीति नियम तयार पार्ने क्रममा सबै पक्षबाट सहयोगको अपेक्षा गरेको पनि उहाँले बताउनुभयो। सो अवसरमा कान्तिपुर पब्लिकेशन्सका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले मिडिया क्षेत्रको अभिभावकका रूपमा प्रस्तुत हुन मन्त्री बस्नेतलाई आग्रह गर्नुभएको थियो। सिरोहियाले भन्नुभयो, टेलिकम मन्त्री मात्र नभइदिनुहोस्, नयाँ संविधानलाई कार्यान्वयन गर्नेदेखि हरेक परिवर्तनमा साथसाथै हातेमालो गरेर अघि बढ्न तयार छौं। संचार क्षेत्रका समस्या समाधानका साथै नयाँ बन्ने संचार सम्बन्धी नीति निर्माणका क्रममा आफूहरूसँग पनि सहकार्य र छलफल गर्न सिरोहियाले ध्यानाकर्षण गराउनुभयो। कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा, काठमाडौँ पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्याय, कान्तिपुर टेलिभिजनका समाचार प्रमुख दिलभूषण पाठक र रेडियो कान्तिपुरका समाचार प्रमुख पवन आचार्य लगायतले संचार क्षेत्रका नीति बनाउँदा एकहोरो लाद्ने भन्दा पनि सरकारवालासँग छलफल र सहकार्यलाई निरन्तरता दिन सुझाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय संरचना अनुसार स्वास्थ्य नीति तर्जुमाका लागि सरकारले 9वटा कार्यदल र एउटा परामर्श समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रीको नेतृत्वमा गठित उच्चस्तरीय नयाँ स्वास्थ्य नीति निर्धारण समितिको आज बसेको बैठकले समानान्तर काम सुरु गर्नका लागि सो कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलले आगामी मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै पहिलो प्रतिवेदन तयार गर्ने समितिका कार्यकारी उपाध्यक्ष डाक्टर महेश कुमार मास्केले बताउनुभयो। पहिलो प्रतिवेदन तयार भइसकेपछि सातैवटा प्रदेशमा प्रतिवेदनमाथि छलफल गरिने डाक्टर मास्केले जानकारी दिनुभयो। प्रतिवेदन तयार गर्न समय कम भएको बताउँदै उहाँले सुझाव दिन छुट्टै वेबसाइट सञ्चालनमा ल्याउने समेत जानकारी दिनुभयो। सो समितिले संघीय संरचना र स्वास्थ्य प्रणालीका बारेमा फ्रेमवर्क तयार गर्नेछ। संघीय संरचना अनुसार स्वास्थ्य नीति तर्जुमाका लागि युद्ध स्तरमा काम भइरहेको मन्त्रालयले जनाएको छ। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले आगामी डिसेम्बरभित्र काठमाडौँमा मेलम्चीको पानी वितरण गर्ने दावी गर्नुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा यादवले मेलम्चीको पानी काठमाडौँवासीले डिसेम्बरभित्रै पिउन पाउने बताउनुभयो। दशैं अघि नै पानी वितरण गर्ने दावी गर्दै आएको खानेपानी कार्यालयले सुरुङ खन्न अझै केही महिना लाग्ने बताउँदै भाका डिसेम्बरसम्मका लागि सारेको हो। फरक प्रसङ्गमा मन्त्री यादवले प्रदेश नम्बर 2 को निर्वाचनमा कंग्रेसले 106 सीट जित्ने दावी गर्नुभयो। राजमार्ग छेउमा कंग्रेसले माओवादी केन्द्रसँग 9-10 स्थानमा सहकार्य गर्ने निर्णय गरिसकेकाले सोही अनुसार उम्मेद्वार तय भएको उहाँको भनाइ थियो। सिमराको जितपुर, सर्लाहीको बागमती, लालबन्दी, हरिवन, धनुषाको ढल्केबर, सिराहाको कर्जना, मर्चैया र गोलबजारमा माओवादी केन्द्रसँग सहकार्य हुने निर्णय भएको मन्त्री यादवको भनाइ छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।